पोल्ने,
पहिला त पोल्नु होला नि, त्यसपछिबाट हामी हजुर।
च्याउने, त्यसपछि धुने, त्यसपछि अपरेसन।
अपरेसन।
फेरि हाम्रो चाहिँ मरेकोलाई अपरेसन गर्ने, जिउँदोलाई होइन।
हजुर, ल ठिक छ। अब यसलाई एकछिन कहाँ फेरि कहिले कहिले नपुगेको ठाउँतिर पुगिरहेको हुन्छ त, पोस्टहरू हेर्नुपर्छ त, मनाङ मुस्ताङतिर हुन्छ कि के हो?
कामै त्यही छ त अनि के भन्छ?
होइन यार, धेरै धेरै म भनेको भाइ, अब तिमीहरू जस्तो परिन अलिक म सादा जीवनको मान्छे, सादा जीवन उच्च विचार हो।
अब श्रम गर्न जान्छु। ए भत्ती चाहिन्छ नि त भनेर धरानमा बोलाएँ, तिन सबै कहाँ कहाँ।
ज्याकी चनको भाइ।
श्री किचन भन् न।
आइसक्नु भयो।
श्रम उमा चाहिँ जाँदो रहेछ।
काठमाडौँबाट आइसक्यो। कहिले नदेखे जस्तो केटाले खतरा कमेन्ट हानेको।
कसले?
तैँले।
ल।
डान्सहरू हान्ने।
अर्ग्यानिक डान्स
ल, ल, ल।
हामी नाच्छौँ भनेर दाइले नाच्दैछ भन्ने हान क्या।
त्यस्तै त्यस्तै।
हेलो, हाई, गुड मर्निङ, सेवा सेवाहरू, हवा दर्शन, नमस्कार। सो अनि ह्याप्पी दसैँ सबैजनालाई होइन, दशैँको शुभकामना। सो यतिखेर चाहिँ म खोट्याङ गाउँपालिका स्थित अर्थात् मेरो गाउँ है, वार्ड नम्बर 6 स्थित रहेको छु र यतिखेर म अलिक के थियो अब दसैँको अब रमझममा, अब दसैँको एउटा अवसरमा माहौलमा होइन, त्यही अहिले चाहिँ एउटा के भने सुँगुर काट्ने काम भइरहेको छ है। सो अब यस्तै छ, के गर्ने, दसैँमा यस्तो नगरी पनि हुँदैन। सो
पोल्ने,
पहिला त पोल्नु होला नि, त्यसपछिबाट हामी हजुर।
च्याउने, त्यसपछि धुने, त्यसपछि अपरेसन।
अपरेसन।
फेरि हाम्रो चाहिँ मरेकोलाई अपरेसन गर्ने, जिउँदोलाई होइन।
हजुर, ल ठिक छ। अब यसलाई एकछिन डराउने काम हुन्छ। हजुर, अब सायद तपाईँहरूलाई सायद गाउँमा बस्नेहरूलाई त प्रायः थाहा हुन्छ पनि, तर अलिक सहर बजारतिर चाहिँ कसरी अझैलाई पनि कतिलाई थाहा छैन, कसरी सुँगुर काट्छ भने पनि थाहा हुँदैन नि त।
अपरेसन गर्ने मान्छेलाई के भन्छ?
अब तराई बजारतिर त सायद मलाई लाग्छ मारे त्यो मेडिसिनहरू चलाउँछ पनि भन्ने सुनेको छु।
लिटर खोइ। लाइटर छ न, लाइटर ए।
ल यहीँ छ लाइट।
हेरेको हेरेको मनाइ त कसैले केही गर्दैन कि गाउँमा।
ल है, ल है, सुरु गरौँ है त। ल सुरु गऱ्यो। ल यसरी काट्ने अब प्रक्रिया सुरु हुन्छ यो गरिसकिसके पछाडि होइन। अहिले चाहिँ अहिले यसलाई फायरिङ गर्ने काम हुँदैछ, फायरिङ। ल।
कोखा फुटाएर यसपालि त
ऊ सबै ब्लड गयो बढी। ए।
हामीलाई त के लेख्न परेन, उब्रेको 5 केजी।
काटेर हाल्न पहिला।
काट न, हानिहाल्ने हो क्या।
ल खुर्क्यौँ खुर्क्यौँ होला। उता त खरिसकेको छ है, खरिसकेको छ त्यता, अघि खरिसकेको छ।
मार्न।
हान न त्यहाँ।
के हौ? सुरेश दाइलाई चाहिँ कसले भन्छ?
ल एकपट्टि लगभग भइसक्नु आँटिसकिसक्यो अब।
तपाईँ त साह्रो सोझो मान्छे रहेछ, यहाँ सुँगुर पनि काट्नु आउनु, मासु पनि नलानु नि, फ्रीमा हो क्या, पैसामा होइन।
मैले त उसलाई दिएको गरेको छु, दाइकोपट्टि उता।
यहाँले अब धेरै गफ गर्नु थालेको।
को ठुलो सन्देश।
अनि दाइलाई 5 केजी भनेपछि के अहिलेको 3 केजी यता
गफेमा भोलिसक्यो, गफेमा ल।
3 केजी यहाँ काटी।
सबैजना।
फाल्टै हो क्या त, फाल्टै हो।
तपाईँहरूको पालाको चाहिँ भनेको
म त
ल लगभग अब यतिखेर चाहिँ अपरेसन गर्ने बेला भइहाल्यो है त। ल गाइजर, अपरेसन गर्ने बेला भइ नै सक्ने आँटिसकेको छ।
जेन्जी आयो फुस्छ।
भर्खर म त हाम्रो एकिन्द्र अङ्कलले नि फोर्स जस्तो एउटा भन्नु, म त अलिक पछि बनाऊँ भन्दै थिएँ, अलिअलि बरु बनाउँदै गर्नु पऱ्यो भनेर अङ्कलले नि क्लिपहरू हजुर अलिअलि हाल्दै हजुर दसैँको अवसरमा।
फेरि छ नि।
पानी पानी पानी।
अब चाहिँ लगभग लगभग सक्यो होला होइन।
विकास अङ्कल पनि म्यारिज राम्रो
अब अपरेसन गर्ने बेला अब सुरु भयो।
म अङ्कल जति म जान्दिनँ त।
अङ्कल र हामी सँगै बसेर खेलेको त होइन? मलाई अलिक त्यति
अब भइसक्यो होइन यो त।
अङ्कल जतिको म खेल्न जान्दिनँ।
पूर्णसँग बस्छ होला नि, बस्दैन। मिलनको चाहिँ यसपालि अब मोटाउने बेला अझै छ।
अब चाहिँ अपरेसन स्टार्ट भइसक्यो ल।
ए होइन भन्दा पनि
भनेको भनेकै छु नि, बिहा गर भने मान्दैन।
अपरेसन सुरु भयो।
चुप्प लगाइले भिडाइदियो।
होइन कतैतिर बरु खोजिलागौँला भनेर भनेको, नाता नाता छलछाम गरौँला।
भूपेन्द्रलाई भनेको कता के गर्दैछ पनि।
काकेलाई लाग्ने बनाइदिएको छु मैले।
अनि बिहे नगर्ने नि भनेर भन्छ, 2-4 वर्ष बिहे गरिदिनु दाइ भनेर भन्छ। मैले
हाम्रो अपरेसन गर्दै हुनुहुन्छ हाम्रो भूपेन्द्र राई। हजुर, यतिखेर कहिलेको अवस्थामा चाहिँ
टेक्नु मिलेन नि त होइन उसको।
हजुर
अङ्कललाई आन्टी मिलाइदिनु पर्यो।
काठमाडौँबाट आइसक्यो।
कहिले नदेखे जस्तो केटाले खतरा कमेन्ट हानेको।
कसले?
तैँले।
ल।
अर्ग्यानिक डान्स
ल, ल, ल।
हामी नाच्छौँ भनेर दाइले नाच्दैछ भन्ने हान क्या।
त्यस्तै त्यस्तै।
लाउरेहरू भर्खर आइपुग्नु भएको छ यतिखेर हाम्रो यता।
काका भन्न कस्तो यसले काकालाई काकै जति भन्दैन त यार।
हाम्रो यता
सबै काका
ज्याकी चनको भाइ
श्री किचन भन्न।
आइसक्नु भयो। आउँदैन होला केटाहरू।
मैले एकचोटि अस्ति त भेटिरहेको थिएँ।
अरुण छ, ऊ छ।
अरुण पनि फेरि मोटाएर केटोको ज्यान पनि त यस्तै।
मोटा छ
केटाहरू त
पनि आएको छैन एउटा।
केटाहरू खुसीले नै बसेको रहेछन् जस्तो लाग्छ। त्यसरी ज्यान हुँदा त ज्यान त्यही त हुने हो। मान्छेलाई टेन्सन भएपछि हामी जस्तो भइन्छ ज्यान।
अनि के तिहारसम्म बस्ने होला नि?
म त फर्किँदै काम छ।
कहिले फर्किने?
म त्यही अब कति गते 18 गते भएन नि 20 21 गते। तपाईँ फर्किने?
16 गते 17 गते।
केटो त अनि यो मान्छे त यार अब कहिले कहाँ फेरि कहिले कहिले नपुगेको ठाउँतिर पुगिरहेको हुन्छ त, पोस्टहरू हेर्नुपर्छ त, मनाङ मुस्ताङतिर हुन्छ कि के हो?
कामै त्यही छ के भन्छ?
होइन यार, धेरै धेरै म भनेको भाइ अब तिमीहरू जस्तो परिन अलिक म सादा जीवनको मान्छे, सादा जीवन उच्च विचार हो।
अब श्रम गर्न जान्छु ए भत्ती चाहिन्छ नि त भनेर धरानमा बोलाएँ, 3 दिन आयो, रातभरि सुत्नै दिएन।
हावा गफ नगरौँ न फेरि। हावा गफ नगरौँ न, हावा गफ नगरौँ न, रातभरि सुत्नु दिँदैन। कमसेकम ल अलिअलि खाएपछि त ठिकमा बस्नुपर्छ नि त केटा, ठिकै नबस्दिने क्या फेरि। हो ल लगभग मासु काटिसकेर चाहिँ यहाँनिर भेजामा हालेर लाने काम हुँदैछ र कसले कति लाने भन्ने कुराहरू यहाँनिर भएअनुसार हुने गर्दछ त, होइन त। ल यता मासतिर हाम्रो तिप्पा उज्जवल बसिराख्नु भएको छ यता तलतिर।
1 किलो 1 किलो बनाउनु है।
हाम्रो राजकुमार अङ्कल यता हुनुहुन्छ।
मासु त 1 किलो भन्दै लगाउँ भने यहाँ त मासु त अलिक कमी
ए केही हुँदैन, पुग्छ हौ।
हजुर अङ्कल, त्यो बनाएको छु हजुर, तर नेटै नभएर हाल्नु बनाएको मात्रै त के रेडी मात्र गरेर राखेको छु अङ्कल।
कहाँ हाल्ने है गएर?
हजुर कहाँ हाल्ने, नेट पनि छैन, नेट उबाट हाल्यो भने स्लो न स्लो चल्छ, डाटा नै चल्दैन हजुर।
जेनजीले गर्दा हो।
कसको?
डाटा।
साँच्ची हाम्रो मेरो पनि स्लो।
हेलो, अब चाहिँ लगभग लगभग सुँगुर काटिसकेर म झरिसकेको छु। अब म घरतर्फ रिटर्न भइसकेँ होइन। सो आजको कार्यक्रम यस्तै भयो। सो अब रुम जाइन्छ, रुम सरी रुम भने चाहिँ होइन घर होइन। अनि सो निन्द्रा पनि लाग्यो, अलिअलि थकित पनि भयो ल। अनि जस्तो भए पनि आजको भिडियो यस्तै हो, हेरिदिनु होला सबैजनाले, राम्रै भए पनि नराम्रो भए पनि हस् भन्दै अहिलेको लागि च्यात्यौँ है त गाइजहरू। सबैजना अल अफ you happy Dashain भन्न चाहन्छु है त। ल।